हामी महिलाहरूलाई चाहिँ दबाउन खोजिन्छ हैन, दबाइन्छ।
तपाईँको गुनासाहरू त्यो हामी सम्बन्धित निकायसँग पनि गएर त्यहाँ जवाब माग्ने हामी चाहिँ कोसिस गरौँला, प्रयत्न गरौँला। आवाजको लागि त तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँमाथि पनि परेका समस्याहरू पनि तपाईँको घरका लागि हामी आवाज बोल्ने नै छौँ। तपाईँहरूले यो समस्या तपाईँको उहाँको मात्रै होइन, तपाईँले आफ्नै समस्याहरू तपाईँमाथि पनि भोलि आउन सक्छन् भनेर सम्झेर तपाईँहरूले सेयर गरिदिनु होला, उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला।
अनि म चाहिँ एकदम पीडामा छु। मैले चाहिँ एनएम अनुसार पनि म यहाँ बस्न पाउनुपर्छ भन्ने मेरो माग दाबी लिएर गएँ। उहाँहरूले त्यो कुरा सुने पनि नसुनेको जस्तो गर्नुभयो।
हामी कहाँ 15 वर्ष वारेन्टी भएका गुणस्तरीय स्विचहरू पाउँछ। यति मात्र नभएर हामीसँग सम्पूर्ण विद्युतीय सामग्रीहरू पाउँछ। कसैलाई घर वायरिङ गर्नु परेमा जाडोको समय सुरु भइसकेको छ। जाडोको समयमा हजुरहरूलाई हिटर, जग, एसी, कुलर सम्पूर्ण सामानहरू पाउनुका साथै वायरिङका, प्लम्बरका सम्पूर्ण सामान पाउँछ। शिवशक्ति बिजुली पसल, मङ्गलगढी, जुम्ला रोड, प्रभु बसेको घरमा भएको जानकारी गराउँछौँ। हस् त, धन्यवाद।
नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले धेरै समस्याहरू पनि देखाइरहेका हुन्छौँ र समस्याका समाधान पनि कसरी हुन्छ भन्ने कुरा पनि हामीले जोडिरहेका हुन्छौँ हाम्रो न्युज मार्फत। र आज पनि हामीले एउटा समस्या लिएर आउनुभएको छ। प्रदेश अस्पताल सुर्खेतमा कार्यरत सिनियर अनामी निरीक्षक छैटौँ पदमा उहाँ कार्यरत हुनुहुन्छ, ललिता बोगटी हुनुहुन्छ। उहाँले एउटा समस्या ल्याएर आउनुभएको छ, जुन चाहिँ आफ्नो कार्यक्षेत्रमा काम गर्दै गर्दाखेरि पनि उहाँले चाहिँ धेरै समस्याहरू भोग्नु परेका समस्याहरू चाहिँ हामीमाझ ल्याउनु भएको छ। आफूले गर्दै गरेको काममा पनि धेरै समस्याहरू आउँछन् भन्ने पछि अब नभनी नहुने बाध्यात्मक अवस्था आइसकेपछि म तपाईँहरूसँग चाहिँ आफ्ना धारणाहरू, आफ्ना जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्छु भनेर आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम यहाँलाई।
नमस्कार। मेरो हजुर आराम।
आराम हुनुहुन्छ? त्यही त म्याम, हामी चाहिँ धेरै बाहिरबाट हेर्दै गर्दाखेरि के भन्छौँ भने एउटा स्वास्थ्य कर्मीहरूलाई त धेरै राम्रो छ होइन, उहाँहरूलाई चाहिँ काम गर्न यताउता सहज वातावरण हुन्छ, अन्य शिक्षक जस्तो कराउनु पर्दैन, अर्को व्यक्ति जस्तो प्रहरी जस्तो बाहिर दौड्नु पर्दैन अथवा त्यस्तो भन्ने कुरा हुन्छ कि। तपाईँले एउटा अस्पतालमा काम गर्दै गर्दाखेरि त्यो पनि एउटा प्रदेशको अस्पतालमा, त्यहाँ त धेरै सम्मान गर्नुपर्ने कुरा हुन्छ त्यहाँ प्रदेशको एउटा अस्पतालको स्वास्थ्य कर्मीलाई, तर तपाईँले समस्या धेरै भोग्दै आएको छु भन्नुभएको छ, समस्या के छ म्याम तपाईँको?
मेरो समस्या भनेको चाहिँ खासमा मैले नेपाल सरकारको जुन जागिर खाएपछि, मैले राज्यको मानो खाएपछि मैले मेरो पहिलो कुरा कर्तव्य पुरा गर्नुपर्छ र मैले आफ्नो कर्तव्य पुरा गर्दै आइरहेको पनि छु हालसम्म इमान्दार तरिकाले। तर पुरा गर्दा गर्दै पनि हाम्रो के छ भने कर्मचारी भित्रमा हाम्रो निजामती ऐनमा चाहिँ निजामती कर्मचारीहरू हरेक दुई दुई वर्षमा चाहिँ सरुवा गर्ने नियममा भएको व्यवस्था अनुसार त्यो छ हैन। र त्यो नियम अनुसार चाहिँ खास त्यो नियम भनेको एकदम सोझा, पहुँचभन्दा टाढा भएका र निरही कर्मचारीको हकमा लागू, पहुँचवाला अनि हुने खाने र अलि माथिल्लो निकायसँग पावर पहुँच भएका कर्मचारीहरूमा चाहिँ त्यो अहिले हालसम्म लागू नभएको अवस्था देखिन्छ।
पावर पहुँच भएका।
र यसै विषयमा यसै पालि चाहिँ त्यही विषयलाई म कोट गर्न चाहन्छु।
हजुर।
र म विगत 23 वर्ष भयो मैले नेपाल सरकारको जागिर गर्न थालेको। 23 वर्षको हकमा चाहिँ मैले जुन निजामती ऐनमा भयो व्यवस्था अनुसार त्यहाँ चाहिँ भौगोलिक भनेको दुर्गम क्षेत्रमा पनि सेवा गर्नुपर्ने छ जुन ऐनमा। ती क्राइटेरियाहरूमा मैले जाजरकोट, हुम्ला र सुर्खेतको पनि सबैभन्दा विकट भनेको चिङ्गाड गाउँपालिका हालको मटेला भन्ने स्वास्थ्य चौकीमा विगत 12 वर्ष मैले यी दुर्गम एरियाहरूमा मैले सेवा दिँदै आएँ।
हजुर।
र हाल म प्रदेश अस्पतालमा आएको मात्र 6 वर्ष भयो।
6 वर्ष भयो।
त्यो 6 वर्षको पिरियडमा पनि मैले त्यहाँ आफ्नो पदीय जिम्मेवारी अनुसार इमान्दारितापूर्वक मैले आफ्नो जिम्मेवारी निभाउँदै आएको थिएँ। र मेरा आफ्ना पर्सनल विभिन्न समस्याहरू छन्, मेरो आफ्ना शारीरिक समस्या, पारिवारिक समस्याहरूलाई पनि थाती राखेर मैले आफ्नो कार्यक्षेत्रमा मेरो कार्यालयले दिएका मैले आफूले गर्नुपर्ने जिम्मेवारी चाहिँ सायद मैले पुरा गरेको छु जस्तो लाग्छ। नभए तर यहाँ के छ भने इमान्दारिताको कदर भएन भन्ने हो।
तर त्यसको सही मूल्याङ्कन हुन सकेन। भएन।
इमान्दारिताको कदर भएन, सोको कदर नभए तापनि तर जुन हाम्रो निजामती ऐनमा भएको कर्मचारी सरुवा सम्बन्धी भएको व्यवस्था छ, त्यो व्यवस्था अनुरूप चाहिँ यसपालि 2082 भदौ 15 गते चाहिँ प्रदेश अस्पताल सुर्खेतबाट सामाजिक विकास मन्त्रालयले गरेको सरुवामा चाहिँ म लगायत एकजना अर्को साथी हुनुहुन्छ, हामी दुईजनालाई त्यो दरबन्दी खाली राखी त्यहाँको जुन कोटा हामीहरूलाई खाली राखी हामीलाई त्यहाँबाट तानेर एकजनालाई दैलेख र एकजनालाई मेलकुन अस्पतालमा सरुवा गरियो। त्यो ऐन भनेको हामी निरै कर्मचारीमा मात्र लागू भएको छ। त्यहाँ 25औं 30औं वर्षदेखि त्यही प्रदेश अस्पताल जिल्ला अस्पताल हुँदै मध्यपश्चिम क्षेत्रीय अस्पताल र क्षेत्रीय अस्पतालदेखि हाल प्रदेश अस्पताल हुँदै गर्दाको अवस्थामा पनि त्यहाँ कार्यरत साथीहरू अहिलेसम्म हालसम्म त्यहीँ हुनुहुन्छ। त्यो उहाँहरूलाई त्योभन्दा बाहिर कहीँ पनि फालिएको छैन। मेरै लेभलका साथीहरू, म अरू मेरोभन्दा माथिल्लो तहकोमा र मेरोभन्दा तल्लो तहकोमा जान चाहन्न, त्यो यहाँहरूले खोज्दै जाँदा पाउनुहुनेछ यी त्रुटिहरू। र मेरो लेभलमा चाहिँ मेरो एउटै तह, समान तह र समान लेभलकै साथीहरू चाहिँ 30-35 वर्ष त्यही एउटै कार्यालयमा बसेर त्यहीँबाट रिटायर हुँदै हुनुहुन्छ भने मेरो हकमा मात्र के निजामती ऐन लागू गर्ने हो? ठिक छ, म जान चाहन्थेँ, म त्यो ऐनमा एकदम सहर्ष स्वीकार गर्ने मान्छे हो, गर्छु पनि, तर त्यहाँ हामीलाई खाली राखेर नियतवश गरियो सरुवा, खाली हामीलाई तानेर हामीलाई भ्याकुममा, त्यहाँको भ्याकुममा राखेर हामीलाई सरुवा गरेको छ। त्यो भ्याकुम राखेर सरुवा किन गरियो र त्यो नियतवश गरिएको सरुवा चाहिँ बदर गरिनुपर्छ भन्ने मेरो माग हो। मैले यो माग लिएर मुख्यमन्त्री कार्यालय तथा सामाजिक विकास मन्त्रालयमा मैले निवेदन दर्ता गराएँ।
हजुर।
82 भदौ 16 गतेको दिन, 15 गतेको सरुवा भयो र 16 गतेको दिनमा मैले त्यहाँ निवेदन दर्ता गरेको छु।
त्यो निर्णय के भयो, त्यसको चाहिँ सुनाइ के भयो?
त्यसको हालसम्म कुनै पनि सुनवाई भएन। पटक पटक म गएर भेटेँ हाम्रो सचिवज्यूहरूलाई, श्रीमान सचिवज्यूहरू, प्रमुख सचिवज्यूहरू, सचिवज्यूहरू र अन्य प्रशासनिक कर्मचारीज्यूहरूसँग मैले मेरा यी गुनासोहरू, मेरा समस्याहरू सम्पूर्ण राखेँ।
हजुर। जे होस् नेताहरूले त सुनेन मानेन भनौँ न, एउटा कर्मचारीको समस्याहरू त अर्को कर्मचारीले जुन चाहिँ मन्त्रालयको सचिवहरू हुनुहुन्छ उहाँहरूले त केही समाधान गर्नुभयो होला नि।
हो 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 हो। अनि मैले नेताहरू चाहिँ भेटिनँ, किनभने हामी राजनीति, एउटा राजनीति भनेको आज होला भोलि नहोला होइन। राजनीति कुरा आस्था र आस्था, आफ्नो विचार भन्ने कुरा फरक कुरा हो। पहिलो कुरा हामी पेसाकर्मी हो, पेसालाई अँगाल्ने हो र पेसा पछिको भनेको हाम्रो विचार हो।
हजुर, विचार होला।
आफ्नै हाम्रो आफ्नो प्रमुखज्यूहरू जुन जसले हाम्रो समस्या समाधान गर्नुहुन्छ, हाम्रो चाहिँ समस्याको हल जहाँबाट हुन्छ त्यो निकायमा गएँ। उहाँहरूले जवाफ मलाई के दिनुभयो भने सरुवा चाहिँ बदर हुँदैन, तपाईँ आफ्नो कार्यालयमा जानुपर्छ, यदि गइएन भने तपाईँलाई विभागीय कारवाही हुन्छ भन्नुसम्म भन्नुभयो,
सचिवजीले भन्नुभयो एउटा कर्मचारीलाई अर्को कर्मचारीले त्यसै धम्की समेत भयो।
दिनुभयो, भन्नुभयो। र त्यति गर्दा गर्दै पनि मैले थुप्रै कुराहरू राखेँ, पटक पटक भेटेँ, पटक पटक भेटेर मैले थुप्रै कुराहरू ल निजामती प्रशासनभित्र भएका तपाईँको मन्त्रालय मातहतका कार्यालयहरूमा भएका विकृति र विसङ्गति र निजामती ऐन अनुसार विपरीत गरिएका काम कारबाहीहरूका विषयमा पनि मैले सचिवज्यूलाई राख्नै पर्ने अवस्था आयो। अन्तिममा बाध्य भएर राख्नुपर्ने भयो, मैले राखेँ।
हजुर।
उहाँहरूले के भन्नुभयो भने तपाईँको सरुवा गरेको छ, तपाईँ जानुहोस्, तपाईँले अरू विषयहरूमा चाहिँ
तपाईँ आफ्नो काम कर्तव्य पुरा गर्नुहोस्, अरूकोमा जिज्ञासा नराख्नुहोस् भन्नुभयो।
पुरा गर्नुहोस्, अरूकोमा चाहिँ अरू विषयमा चासो तपाईँले नराख्नुहोस् भन्ने कुराहरू गर्नुभयो। र म एउटा सचेत नागरिक र अर्को कुरा एउटा कर्मचारी सचेत नागरिक हैसियत र एउटा कर्मचारीको हैसियतले पनि मैले आफ्नो कार्यालय मातहतभित्र भएका विकृति र विसङ्गतिका कुराहरूलाई उठाउनै पर्ने बाध्यकारी अवस्था उहाँहरूले सिर्जना गर्नुभयो। र म यो बाध्यकारी अवस्थालाई चाहिँ मैले त्यहाँसम्म उहाँहरूसम्म राख्नुपर्ने अवस्था आयो र मैले विभिन्न कुराहरू राखेँ। र ल ठिक छ, म जान्छु, म त्यो ठाउँमा बस्छु, सेवा गर्छु, म जहाँ गए पनि मैले जनतालाई सेवा दिने हो, म त्यसमा चाहिँ दुई मत छैन। तर
जे होस् तपाईँले हामी मिडियाको सम्म नआउन्जेलसम्म अब मन्त्रालयसम्म पनि जानुभयो होइन, विभागसम्म पनि जानुभयो होला, अनि त्यसपछि गएर सबै कुराहरू चाहिँ तपाईँले प्रोसेस चाल्नुभयो, कतै गएर पनि तपाईँको समस्या समाधान हुन सकेन, तपाईँको चाहिँ जुन गुनासो छ त्यो सुनाइ हुन सकेन।
धेरै प्रयास 3-4 महिना गएँ, सुनाइ भएन, अझ त्यति सुनाइ भएन। र उहाँहरूले त्यो मैले गुनासो राखिरहेको छु, मेरो गुनासोको सम्बोधन गर्नु कहाँ छ कहाँ छ, त्यसको अलावा उहाँहरूले मेरो सरुवा भएको 75 दिनपछि फेरि पुनः त्यो रिक्त ठाउँमा चाहिँ हुम्लाबाट एकजना अवधि नपुगेको अनमी चौथो तहको अनमीलाई ल्याएर प्रदेश अस्पताल सरुवा गर्नुभयो। फेरि मैले त्यो पत्र देख्न बित्तिकै म गएँ मन्त्रालयमा, पुनः फेरि गएँ, त्यो रिक्त ठाउँमा मेरो बदर गरिदिनुहोस्, मलाई यस समस्याहरू छ, म एकदम विभिन्न दुर्गम ठाउँमा सेवा गर्दै आएको मान्छे हो, अनि म चाहिँ एकदम पीडामा छु, मैले चाहिँ एनडिएम अनुसार पनि म यहाँ बस्न पाउनुपर्छ भन्ने मेरो माग दाबी लिएर गएँ। उहाँहरूले त्यो कुरा सुने पनि नसुनेको जस्तो गर्नुभयो र एकजनालाई 75 दिनपछि मैले दिएको निवेदन माथिको कुनै पनि मलाई जवाफ नदिकन उहाँहरूले पुनः 75 दिनपछि अर्को कर्मचारी लिएर आउनुभयो।
हजुर।
र 75 दिनपछि म फेरि पुनः मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा गएँ,
हजुर।
अझै पनि एक सिट खाली छ, त्यहाँ चाहिँ मेरो व्यवस्थापन गरिदिनुहोस् भनेर। तर उहाँहरूले यो कुरालाई सुन्दै सुन्नु भएन। तपाईँ जसै व्यवस्था गर्नुभयो तपाईँ जानै पर्छ, तपाईँ जुन कार्यालयमा त्यहाँ जानै पर्छ, नगई हुँदैन, नभए चाहिँ जागिर छोड्नुहोस् अथवा राजीनामा दिनुहोस्, अथवा यो सरुवा चाहिँ कार्यान्वयन अक्षरशः 100% कार्यान्वयन गर्नुपर्छ, हामीले गरेको सरुवा चाहिँ 100% कार्यान्वयन हुनैपर्छ भन्ने किसिमको दबाब दिनुभयो।
व्यवस्था गर्नुभएको। हजुर।
मैले भने तपाईँहरूको यो हाम्रो समग्र निजामती कर्मचारीको अभिभावक भनेको तपाईँहरू हो, तपाईँहरूले यो आफूले गरेका निर्णयहरू मात्रै अक्षरशः 100% कार्यान्वयन गर्ने दबाब दिनुहुन्छ कि हाम्रा समस्याहरू पनि तपाईँहरूले सम्बोधन गरिदिनुपर्छ भन्ने कुरा राखेँ। उहाँहरूले राख्दा राख्दै पनि मैले त्यसो भए, मैले भने त्यसो भए म जान तयार छु, ल तयार छु, तर एनएम विपरीत गरिएका तपाईँहरूले यी कार्यहरू मैले बुँदागत रूपमा प्रमाण लिएर उहाँहरूसँग सुधार गर्नुहोस्, यी सुधार गर्नुहोस्, म जान तयार छु भनेर उहाँहरूसँग कुरा राखेँ र मैले विभिन्न प्रमाणहरू लिएर गएँ र त्यहाँ ती सुधार गर्नुपर्ने पक्षहरू विभिन्न छन्।
पहिला सुधार गर्नुहोस्, त्यसपछि म जान्छु।
जस्तै मन्त्रालय मातहतमा रहेका कार्यालयहरूमा विगतौँ 4 वर्ष अगाडिदेखि सरुवा भएका मान्छेहरू, मेलकुना अस्पतालमा सरुवा गरेका कर्मचारी उहाँहरूले प्रदेश अस्पतालमा राखेर अहिलेसम्म चाहिँ तलब भत्ता खुवाइराख्नु भएको छ। उहाँहरूलाई मेलकुना पठाउनु भएको छैन। मैले उहाँहरूलाई पठाउनुहोस् भन्दा उहाँहरूको विषयमा कुरा नगर्नुहोस्, तपाईँ जानुहोस् भनेर जवाफ दिनुभयो। र अर्को कुरा चाहिँ 2000 समायोजन ऐन 2076 बमोजिम स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई हालसम्म पनि प्रदेश अस्पताल राखेर उहाँहरूले तलब भत्ता खुवाउनु भएको छ, उहाँहरूलाई पनि स्थानीय तहमा पठाउनुहोस् भन्दा यो कुराको पनि उहाँहरूले जवाफ दिन चाहनु भएन, पठाउन खोज्नु भएन। र अर्को कुरा चाहिँ मेरै लेभलको, मेरै तहको, समान तहमा चाहिँ दरबन्दीभन्दा बढी कर्मचारीहरू छन्, उहाँहरूको व्यवस्थापन गरिनुपर्छ र हामीलाई जबरजस्ती किन पेलान दिनुहुन्छ, त्यो चाहिँ त्यहाँ दरबन्दीभन्दा बढी बसेर खान मिल्ने र चाहिँ हाम्रो समस्या चाहिँ समाधान नगरिदिने, यो त्यसो भए यो चाहिँ गर्नुपर्छ भन्दाखेरि उहाँहरूले यो कुरा पनि सुन्न चाहनु भएन। र प्रदेश अस्पतालभित्र जबरजस्त रूपमा बाहिर जान नचाहने साथीहरूलाई पनि उहाँहरूले सरुवा गरेर पेलेर बाहिर पठाउनु भएको छ। र बाहिरबाट घरपाई भएका साथीहरू, दुर्गममा आफ्नो घरपाई भएर बसिराख्नु भएको साथीहरूलाई जबरजस्त आउनु नचाहने साथीहरूलाई पनि यो सरुवामा तपाईँहरूले यहाँ ल्याउनु भएको छ। यी कुराहरूमा के गर्नुहुन्छ, यो कुराहरू पनि सुधार गर्नुपर्छ भन्दा उहाँहरूले मान्नु भएन, होइन, उहाँहरूलाई जबरजस्त रमना दिएर पठाउनु भयो। र अर्को कुरा चाहिँ त्यही प्रदेश अस्पतालभित्रको मातहतमा रहेका मेरै समानताका साथीहरू त्यहाँ नजिकै वरिपरि पेरिफेरीमा रहेको कार्यालयहरूमा उहाँहरू कामकाजमा बस्नु भएको छ। तर म त्यहाँ बसेर कामकाज गर्छु, मलाई त्यहाँबाट नपठाउनुहोस्, त्यही एउटा खाली भएको कोठामा चाहिँ मेरो व्यवस्थापन गरियोस् भन्दा मलाई जबरजस्त बाहिर पठाउन खोजिएको छ।
है।
तपाईँमाथि प्रतिशोध साधिँदैछ।
प्रतिशोध साधिँदैछ।
हजुर।
किनभने कसैलाई त्यहाँभित्र काम गर्न सक्दैनौँ भनेर बाहिर राखिएको छ, त्यहाँ वरिपरि उहाँहरू बसेर खानु भएको छ भने म त्यहाँ बस्छु, म काम गर्छु, इमान्दार कर्मचारी, मैले एउटा डिपार्टमेन्ट सम्हालिरहेको छु, म सम्हाल्छु भन्दा उहाँहरूले चाहिँ जबरजस्त तपाईँ जानुपर्छ, तपाईँले हामीले पछि व्यवस्थापन गर्छौँ भनेर जवाफ दिनुभयो।
के थियो होला म्याम, अरू मान्छेहरू जुन अन्य कर्मचारीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यहीँ संरक्षण गरिन्छ, जुन सरुवा भए पनि त्यहीँ अझै पनि त्यहीँ कार्यरत हुनुहुन्छ र तपाईँलाई चाहिँ जबरजस्ती उहाँलाई पेल्नै पर्ने कुराहरू तपाईँको केही कमजोरी थियो होला जस्तो लाग्छ, आफूले महसुस गर्नुहुन्छ?
मेरो कमजोरी केही पनि छैन। मेरो अहिले पनि कार्यालयमा हेर्नुहुन्छ भने मेरो सबैभन्दा प्रदेश अस्पतालमा बिदामा कम बस्ने कर्मचारी मै हो र सही टाइममा गएर आफ्नो डिपार्टमेन्ट सम्हालेर सही टाइममा म आफ्नो हाजिर गरेर घर आउने कर्मचारी पनि मै हो। तपाईँहरूले हेर्न चाहनुहुन्छ र मैले सिङ्गल एउटा एक्लै मैले ढोका खोल्नेदेखि ढोका बन्द गर्ने कामसम्म म आफै गर्छु। मैले एक्लै डिपार्टमेन्ट एउटा सम्हालेको छु होइन। र म बिदा बस्नु परेमा चाहिँ मेरो डिपार्टमेन्ट एकजना अर्कोले सम्हालिदिने मान्छे नभएको अवस्था छ अहिले पनि। आजका दिनसम्म पनि मलाई यहाँ फोन आइरहेछ उहाँ त्यहाँ कर्मचारीहरूबाट, उहाँहरू नयाँ मान्छेलाई राख्नु भएको छ, केही थाहा छैन, म अहिले बिदामा छु 2-3 दिन
हजुर।
भनेपछि मैले त्यस्तो केही पनि गल्ती गरेको छैन। सिर्फ मैले आफ्नो
तपाईँलाई त्यहाँबाट चाहिँ सरुवा गरेर आफ्ना मान्छे कसरी ल्याउन खोजेको त्यहाँ हो भन्ने कुरा, त्यो नियत तपाईँले बुझ्नु भएको छ कसैसँग?
मैले चाहिँ नियत मैले बुझेकै नै त्यही हो। किनभने यहाँ कर्मचारी निरै कर्मचारीमाथि राजनीति प्रतिशोध साध्न खोजिएको छ। हामी कर्मचारी हौँ होइन, हाम्रा सबैका साझा एजेन्डा छन्। हामीले नेपाल सरकारको जागिर खाएपछि हाम्रो ऐन नियमका कुराहरू छन्, हामीले पालना गर्नुपर्छ, हामी पालना गर्न तयार छौँ। तर यति गर्दा गर्दै पनि ऐन नियम विपरीतहरू कार्यहरू गर्ने, गराउन लाउने र गर्ने बाध्य भएर गर्न लगाउने यो अवस्था चाहिँ सिर्जना गरिएको छ। यो अवस्थाको चाहिँ यो प्रतिशोध भनेको राजनीति नै जस्तो लाग्छ मलाई।
हामीले बाहिरबाट हेर्दाखेरि त कर्णाली प्रदेशको विकास भएको राम्रो, अन्य प्रदेशको तुलनामा हाम्रो कर्णाली प्रदेशको अस्पताल त प्रदेश अस्पताल धेरै राम्रो छ, किनकि भवनहरू चिट्टीको परेका छन्, भित्र दिने सेवा सुविधा पनि त्यस्तै होला, त्यहाँ गर्ने त्यहाँ कार्यरत कर्मचारीको अवस्था पनि राम्रो होला भन्ने हामीलाई लाग्थ्यो। तर समस्या त धेरै रहेछन् म्याम, के छन् त्यस्ता भित्र अझै लुकेका समस्याहरू?
अरू बाहिरी कुराहरू हेर्दा सबै राम्रो छ होइन। त्यहाँ चाहिँ अब नेपाल प्रदेश सरकारले, सङ्घ सरकारले दिने जनतालाई पुर्याउने सेवाहरूमा दिनुपर्ने कुराहरू दिनुभएको छ र कर्मचारीहरू वृद्ध पनि त्यहाँ हाम्रो धेरै छौँ हामी कर्मचारीहरू होइन। हामी एकदमै बढी मात्रामा छौँ, हामी 600-700 जना लगभग तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म हामी कर्मचारीहरू छौँ। त्यहाँ चाहिँ आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक सबैले सम्हाल्नु भएको जस्तो लाग्छ होइन, लाग्छ। अब त्यसको मूल्याङ्कन गरिदिने मान्छे, मूल्याङ्कन गर्ने निकायले गरिराख्नु भएको नै होला, त्यो उहाँहरूलाई नै थाहा छ।
हजुर।
त्यस विषयमा म केही बोल्न चाहन्न, मेरोभन्दा माथिल्लो निकायले नै गर्नुभयो होला त्यहाँको मूल्याङ्कन। मेरो मूल्याङ्कनमा चाहिँ वास्तविक कर्मचारीहरूको पीडा चाहिँ कर्मचारीहरूले नै हो सम्बोधन गर्नुपर्ने धेरै छन्।
समस्या धेरै छन् त्यहाँ, पीडाहरू धेरै छन् कर्मचारीको, तर बाहिर खोल्न सकेको छैन, लुकेका छन्, दबाएका छन् ती आवाजहरू।
दबाइएको छ होइन, समस्याहरू छन्, नभएको होइन होइन। समस्या हुन्छन्, कार्यालयमा काम गर्ने क्रममा थुप्रै समस्याहरू आउँछन्, नआउने कुरा होइन। केही समस्याहरू चाहिँ हामी आफैले हल गर्न सक्छौँ, केही चाहिँ कार्यालयले हल गरेको छ, केही चाहिँ हाम्रो कार्यालयभन्दा माथिल्लो निकाय छ हल गर्ने, त्यसले गरेर आएको होला, गर्छ। तर केही समस्याहरू चाहिँ के छन् भने बाहिर ल्याउनै नसक्ने समस्याहरू छन् कि कर्मचारी, किनभने हामी पेसाकर्मी हो।
कर्मचारीका त्यस्तै।
यति त्यस्ता समस्याहरू बाहिर ल्यायौँ भने भोलि भने हाम्रो जागिर जाने कुराहरूको कुरा छ होइन, रोजीरोटी गुम्ने कुराहरू छ, कारबाहीका कुराहरू छन्, अब विभागीय कारबाहीका कुराहरू छन्, अनुशासनको कर्मचारी अनुशासनका कुराहरू छन्। ती यावत विषयहरूका कारणले खुलेर आउन सक्नुहुन्न साथीहरू। अब म जस्ता पीडामा भएका थुप्रै साथीहरू छन् त्यहाँ, तपाईँहरूले खोज्न प्रयास गर्नुभयो भने ती समस्याहरू आउनेछन्, आउँछन् पनि र कसैले व्यक्त गर्न सक्नुहुन्छ भने कसैले व्यक्त गर्न सक्नुहुन्न। कुरा त्यही
आज तपाईँले आएर पनि ती दुःखहरू, ती गुनासाहरू चाहिँ तपाईँले व्यक्त गर्नुभएको छ, तर भोलि तपाईँमाथि पनि त्यस्ता कुराहरू त मूल्याङ्कन गर्नु खोज्ला नि त, होइन र?
हो। त्यो हुनसक्छ, आउँछ, पक्कै आउँछ।
हजुर।
त्यो गर्नको होइन,
त्यो आँट तपाईँले कसरी गर्नुभयो? एक्लै आँट गर्नुभएको छ। हुन त धेरैले भोगाइ छ, धेरैको मान्छेहरूको भोगाइ छ।
धेरै पीडा छ, धेरै। मैले पनि विगत 23 वर्ष भयो मैले नेपाल सरकारको जागिर खाँदा म भोग्दै आएको मान्छे हुँ, मैले भोगिरहेको छु। मैले यो कुरा अहिलेसम्म मिडियासम्म ल्याएन। जे भए पनि यो कर्मचारीभित्रको समस्या हामी भित्रै हल गर्नुपर्छ, केही कुराहरू पचाउनुपर्छ भन्ने मनसायले म पनि पचाएरै बसेको हो। तर अहिले बाध्य भएर मैले बाहिर ल्याउनु पर्ने अवस्था आयो, किनभने यसरी सधैँ चल्दैन। सधैँ अनि निरही निमुखा र पहुँचभन्दा टाढा भएका कर्मचारीको हकमा चाहिँ कसले बोलिदिने होइन, कसले मूल्याङ्कन गरिदिने र म जस्तै पीडामा भएका कर्मचारीको विषयमा कसले ल्याउने, यो कुरा मैले आज ल्याउनै पर्छ। यदि म गलत रहेछु भने मलाई चाहिँ कारवाही गरोस्,
कारबाही भोग्न तयार हुनुहुन्छ?
तयार छु। होइन भने मैले जे भएका कुराहरू ऐन नियमसँग विपरीत गरेका कार्यहरू चाहिँ मैले प्रष्ट रूपमा मैले राख्न पाउनु मेरो अधिकारको कुरा हो। यदि मलाई यी कुराहरू ऐन नियममा भएका कुराहरू चाहिँ गलत गरेका कुराहरू गलत र सही भएका कुराहरू सही भन्न पाउने अधिकार छैन,
कसैले भोलि माग्छ भने प्रमाण पनि तपाईँले देखाउनुहुन्छ।
म दिन तयार छु। यदि यही प्रतिशोधका कारण म माथि भोलि केही प्रतिशोध साध्न खोजिएमा चाहिँ सम्बन्धित निकाय नै जिम्मेवार रहनेछन्, सम्बन्धित निकाय नै जिम्मेवारी रहनेछन्।
है।
त्यो उहाँहरूले नै मभन्दा मेरो निकाय, मेरो मातहतको निकाय, मेरा
सम्बन्धित निकायहरू।
सम्बन्धित निकायहरू नै उहाँहरू नै आफै जिम्मेवार हुनुहुन्छ।
तर म्याम, यस्तो कुरा दुःखको कुरा के छ भने कर्णाली जस्तो विकट ठाउँका चाहिँ धेरै विकट ठाउँमा गएर पनि तपाईँले चाहिँ सेवा गर्नुभएको रहेछ। कति मान्छेको चाहिँ ज्यान बचाउनको लागि तपाईँहरूको कति ठुलो योगदान छ। तर आज एउटा स्वास्थ्यकर्मी हुँदै आएर चाहिँ आफ्ना दुःख गुनासा एउटा व्यक्त गर्दाखेरि मलाई आफै दुःख लागिरहेको छ। यहाँको के को कारणले गर्दाखेरि यो समस्या आउँछ होला म्याम? राजनीतिक होला कि प्रशासनिक समस्या होला कि के होला?
यहाँ सबैभन्दा राजनीतिक समस्या चाहिँ हाम्रो देशमा होइन, यो राजनीतिक समस्या हो। अब राजनीति भनेको कहिले कसैको तल होला, कसैको माथि होला, यो भइ नै रहने प्रक्रिया नै हो। तर यसमा राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले एउटा कर्मचारी वृत्तमा हेर्ने चाहिँ नजर चाहिँ समान हुनुपर्छ। किनभने कर्मचारी भनेको राज्यको प्रमुख अङ्ग हो, जसलाई हामीले समान तरिकाले चलाउन सकेनौँ भने भोलिमा राज्य सञ्चालन गर्नमा एकदमै कठिनाइ हुन्छ, अप्ठ्यारो हुन्छ। किनभने राजनीति भनेको चाहिँ सधैँ स्थिर हुँदैन होइन, चलायमान हुन्छ, यहाँलाई थाहा नै छ।
हजुर।
तर कर्मचारी तन्त्र भनेको सधैँ स्थिर रहने र एकरूप एक नासले चल्ने स्थायी सरकार हो।
स्थायी सरकार हो भन्नुपर्छ नि।
कर्मचारी भनेको स्थायी सरकार हो। त्यो भएर कर्मचारी वृत्तमा चाहिँ आस्था, विचार र भावनाका हिसाबले कर्मचारीहरूलाई प्रेसर दिने काम गरिनु हुँदैन, दबाब
दबाब दिएको छ। अन्य टाइममा पनि त्यो कुरा त अब सरुवाको कुरा यो कुरा भयो, अन्य ठाउँमा पनि तपाईँ त्यहाँ एउटा विभागको चाहिँ काम सम्हाल्दै गर्दाखेरि त्यस्तो दबाबहरू के कस्ता थिए?
हुन्छ हुन्छ हुन्छ। हरेक कार्यालयमा कार्यालय प्रमुखदेखि तल्लो लेभलसम्म प्रेसर आउँछ, नआउने होइन होइन, प्रेसर आउँछ, राजनीतिक प्रेसरहरू आउँछ नै। यो मैले त आज हजुरलाई प्रष्ट रूपमा भने, तर कसैले भन्न सक्नुहुन्न, यो चाहिँ भइआएको कुरा हो, आउँछ नै, यो स्वाभाविक नै हो यो।
हजुर।
तर कसैले प्रेसरलाई थेक्न सक्नुहुन्छ, गर्नुहुन्छ, कसैले थेक्न सक्नुहुन्न, त्यति मात्र फरक कुरा हो। कसैले बाहिर ल्याउन चाहनुहुन्छ, कसैले ल्याउन चाहनुहुन्न। तर समग्रमा म मात्र होला, म बाध्य भएँ मैले, किनभने भोग्दै आएको छु विगत 23 वर्षदेखि म कर्मचारीभित्रमा म काम गर्दै आएँ, भोग्दै आएँ, बुझ्दै आएँ।
तपाईँ बाध्य हुनुभयो बाहिर जान।
मभन्दा म इमान्दार तरिकाले म काम गर्दै आएँ र मेरो लेभलभन्दा पनि तल्लो लेभलका साथीहरू पनि कैयौँ पीडामा हुन्छ, उहाँहरूका गुनासोहरू मैले सुन्दै आएको छु।
इमान्दार भएर काम गरिराख्नु भयो।
मेरै लेभलका साथीहरूको पनि कति समस्या छन् मैले सुन्दै आएको छु। मभन्दा माथिल्लो लेभलका साथीहरूका पनि गुनासो छन्, मैले सुन्दै भोग्दै आएको छु। तर उहाँहरू किन के गर्न सक्नुहुन्न, उहाँहरू बाहिर ल्याउन सक्नुहुन्न, कुरा त्यति मात्रै हो। मैले चाहिँ बाहिर ल्याएँ, यही हो।
है। अब धेरै कुराहरू त प्रशासनिक समस्याहरू अरू भोग्ने कुराहरू होला, हामीलाई साधारणतया हेर्दाखेरि अलिकति त्यो समस्या महिलाहरूले धेरै भोगेको हो कि जस्तो लाग्छ, कि पुरुषहरू पनि त्यस्तै पीडित हुनुहुन्छ होला?
एकदमै महिला, एकदमै होइन, पुरुषहरू हुनुहुन्छ केही मात्रामा हुनुहुन्छ, उहाँहरू हुनुहुन्न भन्न मिल्दैन, हुनुहुन्छ नै उहाँहरू होइन। तर पुरुषभन्दा बढी महिलाहरू नै पीडित हुनुहुन्छ होइन। हाम्रो राज्य सञ्चालनको प्रमुख निकायमा सरदरमा हेर्ने हो भने त पुरुषको सङ्ख्या नै बढी छ नि। र हाम्रो पुरुषवादी समाज भएको कारणले पनि, पुरुष प्रधान समाज भएको कारणले पनि हामी महिलाहरूलाई चाहिँ दबाउन खोजिन्छ होइन, दबाइन्छ।
पुरुष प्रधान समाज छ होइन।
तर अब महिलाका आफ्नै छुट्टै बाध्यताहरू छन्,
तर यहाँ समस्या भन्ने कुरा के हुन्छ भने जो चाहिँ एउटा जे होस् भनौँ न, हाम्रो गाउँठाउँतिर धेरै नपढेको आमा दिदीबहिनीहरू हुन्छ, भनौँ न त होइन, आमाहरू हुन्छ, उहाँहरूले त अब पढे नलेखेको भएको कारणले घरायसी काम गर्दाखेरि नै उहाँहरू चाहिँ घरबाट चाहिँ उसको चाहिँ दमन होइन, पुरुषहरूको दमन सहनुपर्ने अवस्था हुन्छ भन्ने कुरा हुन्छ। तर तपाईँहरू त एउटा पढेको एजुकेटेड जुन चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यति काम गर्नुभएको छ, यति सेवा दिनुभएको छ, त्यही ठाउँमा पनि तपाईँहरू चाहिँ अपमानित हुनुपर्ने, त्यही ठाउँमा तपाईँलाई भेदभाव हुने भयो भने त साँच्चीकै महिलाहरू अझै पनि उठ्न सकेका छैन।
उठ्न सकेका छैनन् माथि, एकदमै गाह्रो छ। कार्यालयभित्रै मैले भने परिवार घरदेखि लिएर कार्यालय र राज्य सञ्चालनसम्ममा पनि महिलाहरूलाई चाहिँ सधैँ दोस्रो तहमा राखिएको छ। यो प्रश्न छ।
घरको चुलोदेखि भनौँ न,
चुलोदेखि लिएर माथिल्लो सबै राज्यका हरेक तबको तह र तबकादेखि लिएर राज्यले सञ्चालनका माथिल्लो लेभलसम्म पनि सधैँ महिलाहरूलाई चाहिँ दोस्रो दर्जामा राख्ने गरिन्छ र यो सोचको चाहिँ अन्त्य गरिनुपर्छ भन्ने मेरो मान्यता हो।
ठुलै पोस्टमा गए पनि है। के हुन्छ होला म्याम, कुनै राजनीतिक व्यक्तित्वसँग त्यो नेतृत्वसँग पनि महिलाहरूको पहुँच भयो भने के यो समस्या समाधान होला त?
यस्तो छ, राजनीति नेतृत्वसँग पनि समाधान त हुन्छ नै। अब हाम्रो यो समाज नै पुरुष प्रधान समाज हो। हामीले यो चाहिँ निमिट्याउन पार्नको लागि त अझै धेरै सङ्घर्षहरू गर्नुपर्छ होइन।
जुन व्यक्तिले तपाईँलाई चाहिँ दबाब दिइरहेका छन्, तनाव दिइरहेका छन्, त्यो ठाउँमा यदि महिला भइदिएको भए तपाईँको स्वास्थ्यको अवस्था हेरिन्थ्यो होला। एउटा महिला मान्छे हो, बाहिर जान अप्ठ्यारो हुन्छ, घरदेखि नजिक भयो भने उसले काम त गरिराखेको हुन्छ, काम गर्ने त एउटा छुट्टै कुरा भयो, तर कार्यक्षेत्र चाहिँ कति टाढा कति नजिक भन्ने कुरा पनि त हेरिन्थ्यो होला भन्ने त्यस्तो केही अपेक्षा अथवा त्यो महसुस गर्नुहुन्छ होला पक्कै पनि?
हामी महसुस गर्छौँ होइन, पुरुषहरू हुनुहुन्छ, तर फेरि एउटा के छ भने हामी पेसाकर्मी हो। हामी नर्सिङमा चाहिँ हामी महिला महिला बिच नै प्रतिस्पर्धा हुन्छ एउटा कुरा है। मेरो लेभलमा सरुवा गर्दा म एउटा महिलालाई हटाउँदा अर्को महिलालाई नै ल्याउनुपर्छ होइन, महिलालाई नै ल्याउनुपर्छ।
हो।
तर त्यहाँ महिला महिला बिचमा पनि समान तरिकाले हेर्नु पर्यो के, महिलाभित्र पनि समान तरिकाले हेर्नु पर्यो नि, त्यो छैन है।
हो, तपाईँको ठाउँमा त अर्को आएर पुरुष त आउने होइन।
महिला महिलाभित्र पनि हेऱ्यो नि, होइन, पुरुष आउने होइन मेरो ठाउँमा त महिला नै आउने हो। तर महिला नै भित्र भएका कुराहरूमा पनि अझै विभेदित तरिकाले राजनीति प्रतिशोध साध्ने तरिकाले हेरिएको छ कुरा, त्यति मात्रै फरक हो।
त्यहाँ अब नाताबाट जोडिएला र पावर पहुँच विचारको आधारमा चाहिँ आफ्नो को छ नजिकको भन्ने कुरा नातेदार हेरेला, राजनीतिक पहुँच हेरेला, त्यही कारणले गर्दाखेरि तपाईँको दुःख भयो।
नातावाद, पावर पहुँच सबै कुरा त्यही हो, त्यही जोडिन्छ, त्यही हो। कुनै निरै महिला छ भने त्यसको बारेमा बोलिदिने मान्छे छैन, कुरा त्यति हो।
हजुर, जसको राजनीतिक पावर छ पहुँच छ उसले केही पनि भन्न परेन, उस्तै परे ससाना कमी कमजोरीहरू पनि त्यहाँ लुकचुप हुने भए।
लोप छन्, हुन्छन्,
जसको चाहिँ सर्वसाधारण मान्छेहरू चाहिँ जो चाहिँ आफ्नो निरन्तर पेसामा संलग्न हुन्छ, कुनै राजनीतिक विचारसँग संलग्न हुँदैन, उसले चाहिँ साँच्चीकै जति ठुलो कर्मचारी भए पनि उसलाई चाहिँ भेडाको जस्तै मान्ने भए।
उसको मूल्याङ्कन छैन, मूल्याङ्कन छैन, इमान्दारिताको मूल्याङ्कन छैन। इमान्दारिताको मूल्याङ्कन हुन जरुर छ। अब यो राज्य संयन्त्रमा सञ्चालन गर्ने प्रमुख जीवहरूले नै जति हामीले बाहिर कुरा गर्छौँ तर व्यवहारमा चाहिँ हामीले त्यो प्रयोग गर्न सकिरहेका छैनौँ। समस्या हाम्रो त्यहीँ नै रहेछ होइन। ऐन नियम कानुनहरू हामी बनाउँछौँ, बनेका छन् हाम्रा, तर ती ऐन नियम कानुनहरू हामीले सहर्ष रूपमा लागू गर्न सकेका छैनौँ। कमजोरी, पहिलो कमजोरी त्यहाँनिर छ।
अब तपाईँले दुःख आफ्ना चाहिँ भोगाइहरू आफ्नो गुनासो ल्याएर चाहिँ यति बेला चाहिँ अब हाम्रो मिडिया सम्झेर हजुर आउनुभएको छ। अब तपाईँले के गर्नुहुन्छ, प्रोसेस के गर्न चाहनुहुन्छ? जे होस् तपाईँले अब सम्बन्धित निकायलाई चाहिँ अब तपाईँले निवेदन पनि दिएको होइन, अपिल पनि गरेको, एकचोटि चाहिँ यस्तो यस्तो समस्याहरू मेरो हेरिदिनु पऱ्यो भने तपाईँले चाहिँ त्यहाँ निवेदनै दिएर आएँ भन्नुभयो, त्यहाँ चाहिँ सुनाइ हुन सकेन भन्ने कुरा भयो। अबको प्रोसेसहरू तपाईँलाई के के गर्न मन लागिरहेको छ, के के गर्न चाहनुहुन्छ?
अझै पनि एकपटक चाहिँ मैले उहाँहरूलाई मौका दिन्छु। उहाँ हजुर मिडिया लगायत हाम्रो सम्बन्धित निकायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ प्रदेश अस्पतालमा अझै पनि एक सिट रिक्त छ, त्यो ठाउँमा चाहिँ मलाई सरुवा गरिदिनुपर्छ, उहाँहरूले खाली छ होइन। मेरो माग त्यही नै हो पहिलो कुरा। त्यहाँ रिक्त राखी मलाई चाहिँ अनायास प्रेसर दिएर, मानसिक टर्चर दिएर जबरजस्त रमना थमाएर मलाई पठाउन खोजिएको छ। र मैले दिएको निवेदनमा मैले पनि सरुवा मेरो बदर गरी अरू रिक्त ठाउँमा पुनः सरुवा गरिदिनु हुन भनेर मैले निवेदन पनि दिएको छु। र मौखिक, लिखित र पटक पटक भेट्दा पनि मैले यही कुरा राखेको छु। यो मेरो माग चाहिँ सम्बोधन गर्नुपर्छ।
उहाँहरूको आश्वासन के हुन्छ म्याम तपाईँलाई चाहिँ?
उहाँको आश्वासन के हो, तपाईँ जानुपर्छ, तपाईँ सरुवा भएको कार्यालयमा जानुपर्छ, अनिवार्य जानैपर्छ, तपाईँलाई चाहिँ काज राखिदिन्छौँ,
जस काज राखिदिन्छु तपाईँ सरुवा हुनुहोस् भनेर आश्वासन त्यसरी दिने भयो।
दिनमा काज राखिदिन्छौँ र पछि तपाईँलाई पछि सरुवा गरेर ल्याउँछौँ उहाँहरूले भन्नुभएको छ। मैले भने कि
सरुवा गर्नुपर्ने कुरा त त्यहाँ दरबन्दी नै खाली छ, अर्को व्यक्ति त्यहाँ छँदै छैन होइन, झन्डै चाहिँ 1-2 महिना पछि चाहिँ ल्याइन्छ भनेपछि त तपाईँलाई चाहिँ पठाएर काजमा राख्न किन आवश्यक पर्ने रहेछ त?
छँदै छैन, ल्याइएको छ के मैले मेरो पनि त्यही हो, मेरो माग पनि के छ भने काज नै सोल्युसन होइन। म कुनै ठाउँको कर्मचारी भइसकेँ, म त्यहाँ गएर मेरो कर्तव्य पुरा गर्नुपर्छ। भोलि बिहान त्यो कार्यालयले मलाई ताकेता र दबाब दिन्छ, मैले त्यो दबाब चाहिँ थेक्न सक्ने नसक्ने कुरा मेरो विषयको कुरा भयो। मलाई त्यहाँबाट पनि दबाब, पुरानो कर्मचारी हो, मैले भौगोलिक क्षेत्र सबै जुन
विकट ठाउँहरूमा।
विकट ठाउँहरूमा सेवा गर्नुपर्ने हो, मेरो जुन निजामती ऐनमा व्यवस्था भए अनुसार मैले यी सबै क्राइटेरियाहरू पुरा गर्दै आइरहेको हुँ। त्यही विषयलाई आधार बनाउँदै मैले हाल चाहिँ म घरमै बस्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो कि यदि ऐन लागू हुन्छ भने सबै सम्पूर्ण कर्मचारीहरूमा समान हिसाबले लागू गरिनुपर्छ, होइन भने राजनीतिक आस्था
र प्रतिशोधको
प्रतिशोध साध्नका लागि र नियतवश गरिएको यो सरुवा र यो ममाथि गरेको अन्याय हो, यो स्वीकार्य छैन।
स्वीकार्य हुँदैन है।
यसका बावजुद चाहिँ मलाई मात्र उहाँहरूले अन्याय गर्नु भएको छैन, उहाँहरूले गरेका ऐन नियम विपरीत गरेका कार्यहरू पनि तुरुन्त यहाँहरूले सुधार गर्नुपर्छ। र अबका दिनहरूमा म पीडित छु, तर मलाई जस्तो पीडा चाहिँ अरू मेरा म जस्तै अन्य साथीहरूलाई नहोस् र यी कुराहरूलाई यहाँहरूले सुधार गर्नुपर्छ। मेरा प्रमुख निकायहरूबाट चाहिँ सुधार गर्नुपर्छ र सुपरभिजन हुनुपर्छ र आगामी दिनहरूमा यस्ता कार्यहरू गरिनु हुँदैन भन्ने मेरो माग हो।
एउटा कुरा हजुरले यो पनि खुलाइदिनुहोस् न, तपाईँको स्वास्थ्य समस्या भन्नुभयो होइन, अब हुन त नियम अनुसार नीति नियम अनुसार मान्ने भने तपाईँ सरुवा हुनुपर्ने अवस्था पनि रहेछ, किनभने त्यो अवधि तपाईँले पार गरिसक्नु भएको कारणले गर्दाखेरि। तर तपाईँले यहाँ बस्न चाहनुको समस्याहरू यो यो कारणले गर्दाखेरि म त्यहाँ जान नसक्ने समस्याहरू छन् भनेर पनि त्यो खुलाइदिनुहोस् न हजुरले।
अब मेरो पारिवारिक समस्या त सबैका हुन्छन् होइन, तर मलाई मेरो नै प्रमुख लाग्ने हो होइन।
हो।
मेरो चाहिँ 90 वर्षको वृद्ध ससुरा हुनुहुन्छ, 84 वर्षको सासू हुनुहुन्छ। घरमा चाहिँ म र मेरो श्रीमान मात्र हो। उहाँ छोराछोरी बाहिर हुनुहुन्छ, पढ्दै हुनुहुन्छ।
छोराछोरी?
उहाँ मेरो एउटा छोरी छ, एउटा छोरी बिहा भइसक्यो, एउटा छोरी चाहिँ पढ्दैछिन्, बाहिर छिन् होइन। त्यो भएर उहाँहरूको स्याहार सुसार गर्नुपर्ने, प्लस म पनि आफै चाहिँ अब म स्वास्थ्यकर्मी हो, मैले ती सामान्य कुराहरू लिएर मैले आफ्नो शारीरिक समस्या देखाएको छैन। मेरा प्रमाणहरू पेस गर्ने ठाउँमा म गरौँला। म आफै पनि प्रेसर सुगरको बिरामी हो, मैले औषधिहरू लिइरहनुपर्छ, पटक पटक डक्टरको फलोअपमा म गइराख्नुपर्छ होइन। त्यो भएर पनि चाहिँ म चाहिँ घरमै बस्न चाहेको हो।
हजुर।
र अर्को कुरा चाहिँ 20औं वर्ष भएका साथीहरू रिटायर त्यहीँबाट हुन थाल्नु भएको छ, मलाई 5 वर्षमा मात्र किन पेलियो भन्ने मेरो माग हो।
है, कसैलाई 20 वर्षसम्म त्यहाँ हुँदाखेरि पनि कसैलाई केही असर परेन, त्यहाँ ऐन लागू भएन।
उहाँहरूलाई निजामती ऐन चाहिँ लागू भएन, उहाँहरूको हकमा 35 वर्ष त्यहीँबाट रिटायर हुँदै हुनुहुन्छ, उहाँहरू सरुवा हुनुभएको छ, उहाँहरूलाई जबरजस्ती रमना दिएको छैन, तर मलाई मात्र जबरजस्त रमना हातमा थमाउन के कारण के हो होइन, नियतवश यो गरिँदैछ भन्ने मलाई लाग्यो।
हजुर।
मलाई त्यो लागेको भएर मैले कहीँबाट न्याय नपाउने देखेपछि म चाहिँ आज मिडियासम्म आएको।
तपाईँको जुन राख्नु भएको छ तपाईँको गुनासाहरू, त्यो हामी सम्बन्धित निकायसँग पनि गएर त्यहाँ जवाब माग्ने हामी चाहिँ कोसिस गरौँला, प्रयत्न गरौँला होइन। तर तपाईँले यति एउटा स्वास्थ्य कर्मीले दुःख भोगेका धेरै कुरा सुन्दाखेरि एकदमै दुःख पनि फिल भयो कि हामीलाई त लाग्छ स्वास्थ्य कर्मी एउटा सम्मानित पेसा हो, जुन चाहिँ आफू जोखिममा रहेर पनि कतिको ज्यान बचाएको हुन्छ, कति राति दौड्नुभयो होला, कति चाहिँ ज्यान जोखिममा हुँदाखेरि दुर्गम ठाउँहरूमा तपाईँ भयो होला होइन, तर त्यो हिसाबले हेर्दाखेरि तपाईँको मूल्याङ्कनै त्यो आत्मसम्मानै हुन सकेको अवस्था देखिएन कि यति हेपाई देख्दाखेरि, यस्तो व्यवहार देख्दाखेरि अत्यन्तै मलाई दुःखको पनि महसुस भयो। र अहिलेसम्म तपाईँ यत्रो लामो समयसम्म तपाईँ कार्यरत हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा, यो हेर्दाखेरि त हामीलाई पेसा राम्रो भन्ने लाग्छ होइन, नभए अहिले धेरै कुरा हेर्ने भने अहिले नर्स पढ्नेहरूको लाइन पनि धेरै हुन्छ नि त होइन, र समस्याहरू पनि छन् है फेरि धेरै, कति ठाउँमा चाहिँ जागिर नपाएको भनेको तलब चाहिँ उनीहरूको चाहिँ पढाइ जति खर्च भएको त्यो उड्नै नसक्यो, त्यस्ता समस्याहरू पनि थुप्रै छन्। हामी सामाजिक सञ्जालबाट मिडियाबाट हामीले चाहिँ देखेका पनि हुन्छौँ। र तपाईँको बुझाइ अनुसार यदि लामो समयको अनुभव अनुसार यो स्वास्थ्य पेसा साँच्चै के रहेछ म्याम, भन्नुहोस् त हजुरले?
यो स्वास्थ्य पेसा भनेको त एकदमै म त गौरव लाग्छ होइन, यो पेसामा बसेर जनतालाई सेवा गर्न पाउँदा एकदमै गौरवमय छु होइन, गौरवमय छु।
धेरैको ज्यान बचाउँदा होइन, जोखिम ल्याएर।
यो सम्मानजनक पेसा हो, म यसलाई सम्मान गर्न चाहन्छु।
हजुर।
जो कोहीले यसरी गर्न पनि सक्दैनन् होइन, गाह्रो छ र यो एकदमै सम्मान पनि छ र एकदमै चुनौती पनि छ, बराबर नै छ होइन।
कसैको नयाँ जीवन दिनुपर्ने अवस्था हुन्छ।
कसैलाई नयाँ जीवन दिनुपर्छ र त्यसमा चाहिँ अब चुनौतीलाई हामीले कसरी सहज रूपमा सामना गर्ने भन्ने कुरा हो र कसले कसरी सामना गर्छ भन्ने कुरा हो।
सामना गर्ने।
अब स्वास्थ्य पेसामा त प्रत्यक्ष जनतासँग जोडिएर सेवा गर्नुपर्ने विषय हो यो। किन यो त हामीले जति सुकै राम्रो गर्न खोज्दा पनि कतै न कतै त खोट त भइहाल्छ नै, त्यो हुन्छ नै होइन। र यो जस्तो सायद हामीले विभिन्न मठ मन्दिर धाउँछौँ तर कहीँ धाउनु पर्दैन, एउटा पवित्र पेसा हो जसले चाहिँ एउटा मानिसको जीवन नयाँ जीवन दिन्छ होइन, जसले नयाँ जीवन दिन्छ होइन।
नयाँ जीवन दिन्छ। तर त्यहाँ राजनीतिक
तर यसमा चाहिँ अब धमिलो के अरे के भन्छ,
धमिलो पानीमा, के अरे पानीमा
धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छन्, त्यो प्रयास धेरै गरिन्छ।
मार्न खोजेछ। हजुर हजुर, त्यो हेर्दाखेरि दुःख लाग्छ होला।
यही हेर्दा हेर्दै गर्दा, यो भोग्दै गर्दा, यो भइरहेको देख्दा चाहिँ एकदमै कहिलेकाहीँ दुःख लागेर आउँछ र यो पेसाप्रति कहिलेकाहीँ त यसो सम्झ्यो भने असन्तुष्टिहरू हुन्छ।
पेसा। धेरै असन्तुष्टिहरू हुन्छ।
तर पनि के गर्ने, अब आफ्नो चाहिँ अब यही एउटा रोजीरोटीको विषय पनि हो एउटा होइन।
हजुर, यस्तो छ दुःखको कुरा चाहिँ। एउटा कर्णाली प्रदेशमा त धेरै समस्याहरू छन्, पहाडका क्षेत्रमा स्वास्थ्य सम्बन्धी हिसाबले हेर्ने भने मान्छेहरू चाहिँ सेवा नपाएको थुप्रै समस्याहरू स्वास्थ्यको कुराहरू कारणले गर्दाखेरि त्यस्तो समस्या छ। तर एउटा स्वास्थ्य पेसाभित्र चाहिँ आबद्ध भएको मानिसहरूले चाहिँ यतिसम्मको दुःख भोग्नुपर्ने रहेको छ। उहाँले चाहिँ यत्रो समयसम्म, लामो समयसम्म सेवा दिँदै गर्दाखेरि पनि आज चाहिँ आँसु बगाउनु परिरहेको छ। आम जनताको अगाडि, आम दर्शकहरूको अगाडि उहाँले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुपर्ने थियो। यति बेला चाहिँ उहाँले धेरै कुराहरू मैले गरेँ भनेर भन्ने कुरामा आज चाहिँ मलाई अपमान भयो, यहाँ चाहिँ मलाई न्याय चाहियो भनेर चाहिँ स्वास्थ्यकर्मी भएर पनि उहाँले चाहिँ आज रुँदै मिडियामा आउनु परेको छ। कति दुःखको कुरा छ, कति घिनलाग्दो राजनीतिक नेपालमा हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि मूल्याङ्कन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यति ठाउँमा पनि राजनीतिक भइसकेको छ कि जहाँ संवेदनशील ठाउँ छ त्यहाँ पनि राजनीतिक चहल खहल गर्दाखेरि मानिसहरू यति प्रभावित बनिरहेका छन्, मान्छेको जीवनमा यतिसम्म त असर पारेको छ भन्ने हामीले सहजै देख्न सक्छौँ। उहाँका समस्याहरू आज हामीले भोगेका, जुन उहाँले भन्नुभएको छ, उहाँको भोगेका समस्याहरू हामीलाई सुनाउनु भएको छ र सम्बन्धित निकायसँग पनि गएर हामीले चाहिँ त्यस्ता क्वेसनहरू चाहिँ हामीले गर्नेछौँ। उहाँको लागि चाहिँ के कस्ता उहाँहरूले चाहिँ गरेका केही समस्या उहाँको पनि थियो कि केही कारणहरू उहाँका पनि थिए कि भनेर पनि हामी सम्बन्धित निकायसँग पनि हामीले बुझ्ने प्रयास गर्नेछौँ। उहाँको न्यायको लागि अब उहाँले भन्दाखेरि चाहिँ अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू धेरै आफ्नो व्यक्तिगत समस्याहरू पनि दर्शाउनु भएको छ। त्यसैले गर्दाखेरि यो पक्कै पनि उहाँको चाहिँ समाधान हुनेछ, उहाँलाई चाहिँ न्याय मिल्नेछ भन्ने हामीलाई विश्वास छ। उहाँका धेरै यो इमोसनल हुनुभएको छ, उहाँ चाहिँ एकदमै बहकिनु भएको छ, उहाँको आँसु बगिरहेको छ। त्यो आँसु बगिरहेको एउटा स्वास्थ्यकर्मीले जुन चाहिँ आफ्नै ज्यान पनि जोखिममा राखेर धेरैको नयाँ जीवन दिएको व्यक्तिसँग जुन चाहिँ यति बेला आँसु बगाउँदै गर्दाखेरि हामीलाई पनि अत्यन्तै दुःखको महसुस पनि भयो। त्यसैले गर्दाखेरि उहाँसँग हामीले लामो कुराकानी गर्नै सक्दैनौँ, किनभने उहाँको आँसु बगिरहेको आँसु हेरेर हामी बस्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सम्बन्धित निकायसँग हामीले ध्यान आकर्षण होस्, यही यो कार्यक्रम मार्फत पनि म अहिले भन्न चाहन्छु भने तपाईँसँग पनि हामी पुग्नेछौँ। सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँको समस्या एउटा व्यक्तिमाथि एउटा चाहिँ काम गरिरहेको असल व्यक्तित्वप्रति यसरी चाहिँ प्रतिशोधका आधारमा नियत बस यसरी चाहिँ पेल्न सक्ने र कर्मचारीहरूलाई कुनै पनि कर्मचारीहरूलाई यसरी चाहिँ नियत बस राखेर उनीहरूलाई चाहिँ दबाब दिने, मानसिक तनाव दिने काम गर्न सक्यो भने हाम्रो देशमा धेरै समस्याहरू आउन सक्छन्। यति मात्रै उहाँले आवाज आज अति भएर चाहिँ भन्न सक्नुभएको धेरै समस्याहरू भोगिरहेका समस्याहरू हुन सक्छन्, उनीहरू चाहिँ दबिरहेका छन् त्यस्ता आवाजहरू। त्यसैले अब यस्ता आवाजहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने पनि हामीलाई लाग्दछ र यस्तो गर्ने व्यक्तिलाई पनि तत्कालै कानुनी कठघरामा ल्याउनुपर्छ र उहाँहरू जस्ता व्यक्तिहरूले आवाज जब चाहिँ उठाउनुहुन्छ त्यस्ता व्यक्तिहरूले पनि न्याय पाउनुपर्छ भन्ने मलाई लाग्दछ। र सम्पूर्ण व्यक्तित्वहरूले उहाँको चाहिँ आवाजको लागि त तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँमाथि पनि परेका समस्याहरू पनि तपाईँहरूका लागि हामी आवाज बोल्ने नै छौँ। तपाईँहरूले यो समस्या तपाईँको उहाँको मात्रै होइन, तपाईँले आफ्नै समस्याहरू तपाईँमाथि पनि भोलि आउन सक्छन् भनेर सम्झिएर तपाईँहरूले सेयर गरिदिनु होला, उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्ने मलाई विश्वास लाग्छ। हस्, धन्यवाद, नमस्कार।